सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र तपाईको यो राष्ट्रिय अनुसन्धान, यो तिनटै जुन प्रधानमन्त्रीको अन्तर्गत छ त्यो कुरा आफ्नो आफ्नो मन्त्रालय अन्तर्गत जसको जसकोमा हुन्छ, अर्थ मन्त्रालयमा हुन्छ, गृहमा हुन्छ, जहाँ जहाँ हुन्छ त्यहाँ जान जरुरी छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
Developed कन्ट्रीको रूपमा हामीहरूले देख्न सक्छौँ, तर त्यसको लागि राजनीतिक इच्छा शक्ति हुनु पर्यो। बिचौलियाहरूलाई बीचमा आउन दिनु भएन, सुशासन दिन सक्नु पर्यो। दण्डहीनता जुन भइरहेको छ, बढिरहेको छ, तिनीहरूलाई चेक गर्नु पर्यो र सँगसँगै तपाईको भ्रष्टाचारका कुराहरूमा भन्न त सबै प्रधानमन्त्रीले शून्य सहनशीलता भनेर भनिरहनु भएको छ, त्यसमा वास्तवमा हामीहरूले शून्य सहनशीलता अपनाउनु पर्यो। त्यो अपनाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि अख्तियारमा आफ्नो मान्छे होइन, राम्रो मान्छे लग्नुहोस्। आफ्नो मान्छे लग्यो भने त आफूलाई बचाउनको लागि लग्या हो नि त। सोच्नुहोस्, सम्पत्ति शुद्धि अहिले सबैभन्दा डेन्जरस के भइरहेको छ यो देशमा भने सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण गर्ने बित्तिकै तपाईँको उसको सबै सांसदको त पद जान्छ, तर अरूहरूको पनि सब समाप्तै हुने रहेछ। त्यो कसको मातहतमा छ? प्रधानमन्त्रीको। अनि सबै डराइरहेका हुन्छन् प्रधानमन्त्रीसित। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र तपाईको यो राष्ट्रिय अनुसन्धान, यो तिनटै जुन प्रधानमन्त्रीको अन्तर्गत छ त्यो कुरा आफ्नो आफ्नो मन्त्रालय अन्तर्गत जसको जसकोमा हुन्छ, अर्थ मन्त्रालयमा हुन्छ, गृहमा हुन्छ, जहाँ जहाँ हुन्छ त्यहाँ जान जरुरी छ। त्यो नजाउन्जेल यो समस्याहरू रहिरहन्छ। यो हामीहरूले धेरै बुझ्नुपर्ने आवश्यकता छैन, यसमा जानै पर्नेछ। अस्तिको घटना जुन घटना घट्यो, अब त पुलिसहरूले नै धेरै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू आइरहेका छ, पुलिसहरूबाटै आइरहेका छ, एकले अर्कालाई भनिरहेका छ। तर किन भयो? गृह मन्त्रालय एउटाको मातहतमा छ, राष्ट्रिय अनुसन्धान अर्कोको मातहतमा छ। अनि कसरी हुन्छ? इन्फर्मेसन कहाँबाट आउँछ? कसले दिन्छ इन्फर्मेसन? यो सबै कुरालाई हामीहरूले बडा गम्भीर तरिकाले लिएर अगाडि जान सक्यौँ, गर्न सक्यौँ, हामी सक्छौँ भन्ने विश्वास मलाई त छ।